अहिले म यहाँ दक्षिणकाली मन्दिरमा चाहिँ फुपूलाई यहाँ पर्खिरहेको छु। फुपू चाहिँ घरबाट आउनुहुँदैछ। म चाहिँ तयार भरिकन एकछिन बजार जाने भनेर यहाँ फुपूलाई चाहिँ पर्खिरहेको छु। फुपू चाहिँ यताबाट आउनुहुन्छ है। अब यहाँ चाहिँ बस्ने फर्निचर यति राम्रो यहाँ राखिदिएको छ। त्यो फुलहरू पनि कति राम्रो फुलेको, आरुको फुलहरू मजाले फुलेको। ओ पर हाम्रो फुपू आउनुहुँदैछ, जुत्ता बनाउनु हुँदैछ। जुत्तामा ढुङ्गा पस्यो कि के हो। हामी चाहिँ जाने यतापट्टिबाट लगनखेल हुँदा हुँदै गाडीमा चढेर जाने न्यु रोडतर्फ। ल आइपुग्नु भयो अब हाम्रो फुपू पनि तयार म्यार भरिकन एकदम स्पिडले आउनुहुँदैछ होइन फुपू? खै फुपू सेवा गरौँ फुपू।
अघि उसमा के लेखेको थियो अरे? मेरो पनि के मगाउने अरे? मेरो पनि मगाउने।
फुपू र म चाहिँ यहाँनिर हामी जाँदैछौँ न्यु रोडमा काम परेर होइन फुपू?
हेलो। हेलो।
घुमेर कामहरू सकाइदिकन फर्किनु पर्नेछ।
ब्ल्याकेटभित्र फटाफट हो।
त्यही त नि।
पैसा क्या?
हजुर, आइपुग्यौँ हामी अहिले न्यु रोड गेटमा। बेच्नु हुँदो रहेछ, सबै धमाधम यहाँनिर बनाउँदो रहेछ। बनाइसकेपछि त एकदम राम्रो हुने रहेछ। सधैँ आएर त यहाँ दर्शन त बाहिरबाट चाहिँ गर्छु फुपू गर्नुको लागि चाहिँ। त्यहाँ पर होला फुपूले। रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। अब हामी जानुपर्ने यतातिर असनतिर। पनि सुरु भयो अब पर्सिदेखि। पर्सिदेखि होली। यहाँ चाहिँ बिचको उयो रहेछ। फुपूमा आएर चाहिँ यहाँ अन्नपूर्ण माताको मन्दिरमा दर्शन पनि गरिसक्यौँ हामीले यहाँनिर आइकन। फुपूले चाहिँ टिका लगाउनु हुँदैछ। हामी यहाँ असन यहाँ आइसकेको छु असोजको बिच चोकमा। मजाले ट्याक्कै टिका लगाउनु भएछ त रातो निधारमा, कस्तो राम्रो देखेछ। आयो। अहिले चाहिँ हामी घुम्दै घुम्दै यहाँ आएको छौँ मच्छिन्द्रनाथको मन्दिरमा। चाहिँ सेतो मच्छिन्द्रनाथको चाहिँ दर्शन गरिकन अब वरिपरि यहाँनिर घुम्दैछौँ। यहाँनिर यहाँ स्वस्तिक स्विट एन्ड स्न्याक। अब यहाँ गइरहेको चाहिँ यो प्योर भेजिटेरियन रहेछ, फुपूलाई ठिक्कै हुन्छ। यहाँ चाहिँ चिया खाने अब हामी।
तिमी दिदीसँग नि यहाँ पस्छु।
ए, यता आउनु भएको फुपू? ल, अब गइरिकन चिया, मिठो चिया
आउँछु नि। आइतबार आउँछु नि फुल लिनु उता उसँग।
मिठो चिया बनाउनु लगाइकन अनि त्यहाँदेखि चाहिँ समोसाहरू के केसँग खानुपर्छ फुपू। अब यहाँनिर लु हिँड्नुहोस् फुपू, चिया चाहिँ खानैपर्छ। अटेरिका हाम्रो दिउँसोको खाजा पनि आइपुग्यो। अब फुपू र म चाहिँ यहाँनिर
तपाईँको त भातै है, मेरो त खाजा हो।
खाजा खाने।
चौधरीमा गएर पनि खानु। खामै त मैले साह्रो सानो हो। भोक लाग्छ नि भयो। तरकारी पनि
मिठो रहेछ, पिरो पिरो मिठो रहेछ।
पिरो पिरो मिठो छ है फुपू यो आलु ग्रेभी।
मिठो छ मेरो। के लाग्यो नि मिठो। के चाहिँ लाग्यो नि?
हजुर
सेतो सेतो के लाग्यो नि?
त्यो उयो होला, सेतो तिल हो कि फुपू? चिया खाइरिकन हामी फेरि यहाँ अहिले आइपुग्यौँ टेउडा, असन टेउडा गहना ग्यालेरी। अब यस्तो छ, अघि चाहिँ भिडभाड थिएन, अहिले चाहिँ पुरै भिडै भिड भिडै भिड। नै यहाँ भिडियो गरेको यहाँनिर रहेछ हामीले खोजेको ठाउँ चाहिँ यहीँनिर रहेछ। लोकेसन चाहिँ यहाँ रहेछ। अब चाहिँ हामीलाई सजिलो भयो जे होस्। होलीको लागि पिचकारीहरू पनि सबै रेडी रहेछ, कत्रो ठुल्ठुलो पिचकारीहरू पनि। पर्सि होली कामहरू सकेर अब हामी घर जाँदैछौँ। यहाँ ठ्याक्कै विशाल बजार यहाँ आइपुगेको छौँ। यहाँदेखि चाहिँ अब हामी गाडीमा चढेर जाने। फुपू अगाडि अगाडि जानुहुँदैछ। ल हाम्रो ट्याक्सीमा हामी बस्यौँ है। होइन फुपू? आयो ट्याक्सीको त लाइनै छ यहाँनिर। आमामा।
सिधा जाने नि, के त्यहाँ जानु?
अब चाहिँ हामी माइक्रोमा चढ्यौँ। त्यसपछि चाहिँ हामी एकछिन जाउलाखेलमा होइन फुपू, भयो भने जाउँ।
सुन्ने कार्यक्रम हेर्ने अनि जाने हो।
जाने हेरौँ न होइन कतिको छ होइन, त्यो अनुसार
5जना, 5जना, 6जना, 7जना, 8जना, 9जना।
छ फुपू, थुप्रै छ फुपू।
समयको पाबन्दीलाई पनि हामीले मध्यनजर गर्दै हामी यस बृहत कार्यक्रमलाई निरन्तर अगाडि बढाउने कुरा पनि जानकारी गराउन चाहन्छु।
अहिले चाहिँ हामी फुपू र म चाहिँ यहाँनिर आइरहेको छौँ श्रम संस्कृति पार्टी यहाँनिर आइरहेको।
भने आजको यस बृहत आमसभाको आसन ग्रहण गर्ने कार्यक्रम। त्यसैगरी समानुपातिक उम्मेद्वार श्री दिपेन्द्र डङ्गोलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी समानुपातिक उम्मेद्वार सरू खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी समानुपातिक उम्मेद्वार श्री गोविन्द थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी समानुपातिक उम्मेद्वार श्री रमन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विद्यार्थीहरू र देशको स्वाभिमानका खातिर सदाहत ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति 1 मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा समय हेरिदिनुको लागि जित बान्ताजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्यारा मतदाताहरूलाई म यसै मञ्चबाट विनम्र अनुरोध गर्न गइरहेको छु। समय धेरै छैन, त्यसैले मैले भनेको छु कि म भक्तपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवार रहँदै गर्दाखेरि म भक्तपुर क्षेत्र नम्बर 2 का अन्य उम्मेदवार भन्दा म कम छैन भने मैले दावाका साथ भनिरहेको छु। किन भन्दाखेरि म निष्ठाको राजनीति गर्छु, म लोभमा बग्ने मान्छे होइन, म इमान छु, अरूभन्दा म क्वालिटी छु।
चुनावी प्रचार सभाका अध्यक्ष, अतिथिज्यूहरू, विभिन्न क्षेत्रका प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारज्यूहरू, श्रम संस्कृति पार्टीका विभिन्न तहमा रहेर देशका लागि पसिना बगाउँछु भनेर सङ्गठित हुनुभएका श्रमदाताज्यूहरू, आदरणीय मैले मान्नुपर्ने उपस्थित स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेन्जी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, मिडिया मार्फत अहिले हामीलाई लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धेरै कुरा राख्नु पर्दैन। देशकै राजधानीमा बस्ने मान्छेहरू अवश्य हामी शिक्षित छौँ।
सचेत छौँ, नैतिक पनि छौँ है। सचेत भनेको त्यो जसले सही र गलत बीचको फरक छुट्याउन सक्छ, नैतिक भनेको त्यो जसले सहीको पक्षमा आफूलाई उभ्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित सबैजना हामी सचेत छौँ, नैतिक छौँ र देशप्रति जिम्मेवार पनि छौँ। त्यसो भएको कारणले मैले धेरै बेली विस्तार लगाएर मसिनो ठुलो विभिन्न खालका चाहिँ उदाहरणहरू जोडेर भनिरहनु पर्ने आवश्यकता छैन। हामीले देख्यौँ, बुझ्यौँ, भोग्यौँ है। मैले बारम्बार भन्ने गरेको कुरा अलिकति दोहोऱ्याउन मन लागेको छ। मान्छेले गल्ती गर्छ, किनभने गल्तीबाटै सिक्दै आएको हौँ हामी। एउटा साइकल मात्रै कुदाउँदाखेरि पनि कतिचोटि लडेर घुँडा पिल्साएर मात्रै हामीलाई कुदाउन आउँछ, होइन? हो। फेरि मान्छेले त्यही गल्ती दुईचोटि गर्न सक्छ, किनभने मान्छे हो, त्यहाँबाट पनि उसले सिक्छ। फेरि त्यही गल्ती मान्छेले तीनचोटि पनि गर्न सक्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। तर तीनचोटि भन्दा बढी गल्ती गर्यो भने त्यो मान्छे मान्छे नभएर भेडा हो है। एउटै गल्ती चौथोचोटि दोहोऱ्याउने मान्छे भेडा हो। चौथो चोटिदेखि फेरि पाँचौँ चोटिसम्म पनि र त्योभन्दा बढी तपाईँको चाहिँ त्यही गल्ती दोहोऱ्याउँछ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको उपाय छैन। पहिले चाख्दाखेरि टर्रो आयो, फेरि दुईचोटि किन चाखेर मुखमा टर्रो बनाउनु बेकार हो, होइन? We are not that foolish. त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, ओठले हराउने, उता जा त, यता पर जा, यताले उता जा भन्ने। अनि ऊ त्यस्तो भइसकेपछि लिडर अनुसारको बन्छ देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, because leader should show the way, should know the way and should go the way है। अब लिडरै त्यो खालको छ, अनि त्यसपछि सबै मान्छे सुकिलो मुकिलो यस्तो गरेर होइन ऊ ऊ भन्ने भयो। देश हामी सबैको देश हो भनेदेखि हामी सबैले मिलेर बनाउनुपर्छ है। चुनाव चिन्ह माटो के हो? त्यो चुनाव चिन्ह माटो भनेको, चुनाव चिन्ह माटो भनेको यो जन्मभूमि हो। चुनाव चिन्ह माटोमा भोट हाल्दिनँ भनेको यो देशलाई भोट दिन्न भने जस्तो हो है। यो देशलाई भोट नदिने नेपाली कोही छ त? जसले दिँदैन त्यसलाई विदेशी भन्न नमिलेको है। विचार गर्नु, श्रम संस्कृति चुनाव चिन्ह माटो, विचार हेर्नु न फेरि है। सबै मिलेर काम गरौँ, रगत बगाएर होइन पसिना बगाएर देश बन्छ भन्ने हाम्रो तर्क है। हाम्रो सिद्धान्तका तीनटा आधार, प्रकृति, संस्कृति र प्रविधि है। काठमाडौँ आफैमा संस्कृतिले विश्वभर चिनिएको एउटा सम्पदाले भरिएको ठाउँ हो, होइन र? आज टुरिस्ट हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि एउटा प्रकृति, अर्को संस्कृति। हाम्रो प्रकृति पनि हेर्न आउँछ, अग्ला अग्ला हिमालदेखि लिएर विभिन्न होइन। र अर्को कुरा हेर्न आउँछ हाम्रो संस्कृति। यो प्रकृति र संस्कृति अनि प्रविधि है, यी तीनटा कुराको आधारमा संस्कृति, हाम्रो श्रम संस्कृति चलेको छ। यो देशको चाहिँ तपाईँको चाहिँ प्राकृतिक सम्पदालाई हामीले सम्पत्तिमा रूपान्तरण गरेर यो देशलाई आर्थिक उन्नतिको बाटोमा लैजान्छ। त्यसका लागि हामीसँग सबैभन्दा बलियो, सबैभन्दा भरपर्दो, सबैभन्दा शक्तिशाली दुईवटा औजार छ। त्यो दुईवटा औजार हो तपाईँको दाहिने हात र देब्रे हात। देखाइदिनुहोस् न एकचोटि। यस, यो दुईवटा हातभन्दा ठुलो यन्त्र केही पनि छैन यो संसारमा है। म तपाईँहरूलाई माटो छोएर छातीमा हात राखेर, हातमा साक्षी राखेर भन्छु, म कहिले पनि युवालाई ढुङ्गा हान भन्दिनँ, तर यो देश भत्किरहँदाखेरि ढुङ्गा बोक्नु चाहिँ मलाई सघाउनु है। I need you है, I need you. तपाईँहरूको लागि म यही भन्न चाहन्छु, देश बनाउने अभियानमा हामी छौँ, हामीलाई सघाउनुहोस् प्लिज। देश बनाउन सघाउने हो? यदि देश बनाउन सघाउने हो भने यसपालि फागुन 21 गते हुँदै गरेको चुनावमा चुनाव चिन्ह माटोमा, अन्जुलीको माटोमा दुईवटा आउँछ, प्रत्यक्ष र समानुपातिक। एक छाप मात्रै एउटामा हाल्ने हो, त्यो मैले काठमाडौँमा भनिरहनु पर्दैन, तर मिडिया मार्फत गाउँघरमा सुन्नुहुनेहरूलाई पनि भनिरहेको छु।
स्थानीय तहको जस्तो चार पाँचवटा हाल्नुपर्ने हो कि के पर्ने हो कि भनेर पनि घर दैलो गर्दाखेरि थुप्रैले सोध्नुहुन्छ। त्यसो भएको कारणले मैले भनिरहेको छु, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ चुनाव चिन्ह अञ्जुलीको माटो खोजेर माथिबाट नहेर्नु, लोधरे चिन्हहरू देखिन्छ। मान्छे हुनुपर्छ। तपाईँहरू श्रम संस्कृतिको मान्छे हो? यदि यो देश बनाउँछु भनेर तपाईँ आउनुभएको छ भने यो देशका लागि पसिना बगाउन म तयार छु, जे गर्न पनि म तयार छु भन्ने यदि तपाईँहरूलाई लाग्छ भने तपाईँ श्रम संस्कृतिको मान्छे हो। यो श्रम संस्कृति पार्टी आज मैले यहाँ तपाईँहरूलाई छोडिराखेर जान्छु है।